हेलो दर्शन बा यहाँ उहाँहरूलाई नि गर्ने नि त।
दर्शन बाबा। हेलो गाइस।
पानी परेर बिजोग भयो।
पानी परेर है बिजोग,
बिजोग भयो।
छाता ओढेर हिँडिरहेछ पुरा पानी परेर बिजोग, यसरी बिजोग पारेर हिँड्नु परेछ। घर
आज कृष्ण जन्माष्टमी पनि भयो नि त, अनि त्यही भएर नि हो के।
बसुन्जेलसम्म पानी पर्दैन,
सानो लड्छ है।
घुम्न हिँडेपछि चाहिँ पानी पर्दिने। अनि घरमा बस्दा पानी पर्ने भए त आउने नै थिएन।
कसरी आउँछ भाइ?
अला अब कसरी जान्छ हामी छोरो?
ल अब बाटो बिर्सेको है,
हामी अब यहाँ बाटो बाटो हिँड्ने नि हस्।
सबले चिन्छ।
चिन्छ
अनि किन छिटो भयो?
हो र।
मम्मी पनि बोल्नुहुन्छ कि
आमा बोलिदिनु रे एक शब्द है। उहाँ त्यहाँ ज्वाइँकोमा
पुरा बुवाले हेर्नुहुन्छ अनि आइना उनीहरू त घुमेर है भन्छ। ए सानो
ज्वाइँले मलाई होच्याएर भने हो कि पेलेर भने हो कि
त्यो त त्यस्तो पनि सोध्छ। पुरा पानी पर्यो हो साथी हो, बिजोग भयो है।
बिजोग भयो हामीलाई।
अच्छा तँ त छाता सोरेर हिँड्दैन मैले।
त्यहाँ मुनि गेट राखेको
ऊ यहाँ खेल्ने ठाउँ लु आइज, कहीँ न कडा कडा गरेर अब खेल्न पुरा खेल्न पाएन भनेर रोइरह होइन। अब तल है एन्जी ल। सानो यता तलबाट साइडबाट पुरा पानी परेर छाता समात्ने, एक हातले मोबाइल समात्ने।
बिजोग भयो हामीलाई।
हेर मेरो सानो बिजोग भयो है।
कस्तो बिजोग भयो है।
बिजोग रमाइलो हुने भयो नि होइन।
अब लुया छ।
हावाले उडाएर हावा चाहिँ आएको छैन। ल ऊ यहाँ तल खेल्ने भने होइन ल ल ल खेल होइन ल।
अनि कसरी जान पाउँछ?
कसरी ऊ यता साइडबाट जाने हो नि।
हो।
मम्मी नातिनी बुढी पछाडि हिँडिरहेछ, त्यहीँबाट चिने हो। बिस्तारै हिँड्नै लड्छ फेरि पुन्टु। पुरा खेल्न पाएन भने अब खेल ल। खेल्ने भने होइन त अघि नै खेल्न नदिए भनेर रुएर अब खेल त लु। के के खेल्ने हो? त्यो छाता यता भुइँमा राख, बाबाले समातिदिनु, यता हटाउ न। पुरा खेल्न पाएन रे भनेर पुरा यति खेल्नको लागि यहाँ आइरहेको छु कृतिपुरको डाँडामा। लड्छ है फेरि, खुट्टा फुस्केला नि बेबी। ए सानो पुरा पानी परेर बिजोग भयो। ल ओ ओ अहिले लड्यो भने चाहिँ अनि भयो। ल अर्को खेल, अर्को कुन खेल्ने? ल ल खेल ल। गाडी चलायो गाडी हो, एन्जिलाले गाडी चलायो। ल ल घुमाउ, मजाले चलाउ ल। अरूको पनि चलाउ न, एउटा मात्रै चलाउने। ल खुब खेल्न दिएन रे, खेल्न दिएन भने त। ल सानो जाउँ, भोलि पर्सि आउने फेरि। पुरा यहाँ जङ्गलमा छ कि यता कृतिपुरको माथि हेर्नु भयो बेबी। ओहो फास्ट गरिरहेछ उसले पुरा। पुरा उसले खेलिरहेछ। ए योगा कराएर चाहिँ म त स्कुटर कहाँ आयो यहाँभित्र भनेर बसिरह पुरा ऊ। हो फास्ट बिहान बिहान गर्नुपर्छ। गर गर फास्ट गर लु। हो ल बेबी छाता बोका, ठुलो पानी पऱ्यो, जाऊ छाता लिएर बिजोग भयो अब जाऊ। भयो भने उचालेर बसेर छाता बोक न, त्यो मिल्दैन के। ए मान्छे त भने दिन काण्डे यत्रो यत्रो ठुलो मान्छेले खेलेको चाहिने हो। ल ल हेर है अब के गर्छ अहिले यसले। बेबी सानो सब खेल्छ ल। खुट्टा बेबु ल छाता बोका, बोला न हो, हैरान गर्यो।
बच्चा बोकेर आएपछि यस्तै हो कि बिजोग। ल हिँड हिँड सानो, गो गो बेबी, यहीँ बसिरह नि, यहीँ छोडिदिउँ। हाँ तिमीलाई यहीँ छोडिदिउँ। ओइ बेबी ल हामी त गएँ अब है। अब आफू नहिँडेसम्म नआउने भइहाल्यो, खेलेर बस्या बसेको नि। अब ल त्यत्रो खेल्ने कुरादेखि सब खेल्ने भनेर बसिरहला, छात्तै फाल्यो। ओइ छोरे बाटो
बिस्तारै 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 लड्छ
छोडेपछि आयो त ल।
कति मजा आयो।
हो। कस्तो मोटरसाइकल आइरहेको,
त्यही भएर बाबाले अघि नै यहाँ खेलाउँछु भनेर नि आफै खेल्नै।
पानी पऱ्यो त त्यही भएर
त्यही त अघि नै उता रिसा रिसा गरेन त। आऊ ल ऊ आइरहोस्,
ल आइछ न। लु गयो हामी त है, टाटा बाई बाई।
उसलाई एकदम रमाइलो नि। अब हेर अब एन्जिला यस्तो उपद्रो गरिरहेछ, अब खेल्ने कुरो देख्ने हुन देखेपछि त पुरा
त्यहाँ पुलिस जस्तो मात्रै लाग्छ तँलाई अहिले। पानी नपऱ्यो भए त हुन्थ्यो, पानी पऱ्यो
पानी नपरेर एकदम उ हुन्थ्यो कि, पानी पऱ्यो त्यही भएर। सानो त्यसलाई त्यो रमाइलो लाग्यो कि, अरू बेला अर्को बेला लिएर आउँछु भन्न सानो।
होइन, भिज्यो कि अरूभन्दा नि एक पाउले पानी आउँछ ल।
अब मान्दै नमान्ने, अब छोडेर नहिँडेसम्म। पानी नपऱ्यो भने एकदम राम्रो रमाइलो हुन्थ्यो कि घुम्नलाई यहाँ, त्यही भएर यतैबाट लिएर आएको मैले। यसलाई चाहिँ कहिले लिएर आयो अस्ति नै सपनामा आइया
मलाई राख्ने न, मलाई छोडेर जाने अनि मलाई खेल्न नदिने।
ल त्यत्रो खेल्नतिर आइ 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 यस्तो
नानी
अनि यता मलाई
आच्छा आच्छा। ल हेलो गाइस, यस्तै हुन्छ कि हो सबको छोराछोरी। मेरो छोरी त यस्तो छ कि आमामा घमण्डी
छाता भाषा भौजीले खोज्छ।
लाग्छ। बेबु बेबी
छाता भाषा छोरी।
छेउछेउमा हिँड्ने हेर, बाइकहरू कस्तो आउँछ।
यस्तो गऱ्यो भने एन्जिलालाई अर्कोचोटिबाट नल्याउने है।
पानी पऱ्यो चिप्लो हुन्छ कि लाल ल्याउने।
आइया यस्तो बाँदरलाई आए आए
ल भयो भयो छोरी भयो ल।
एन्जिलाले हानेर हैरान भयो। एन्जिलाले मलाई पिट्यो
नाता परेको हुन्छ।
पिट्यो, सानो मान्छेले पिट्यो मलाई।
नानी
आच्छा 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 कस्तो हानेको के यसले त,
बुढी लिएर आउँछ अनि हाल्छु नि।
कसको बुढी लिएर आउँछ खालि बुढी बुढी बुढी।
मोबाइलमा हेरेको नि।
आमा त्यो मोबाइलमा ल्याएको तेरो मम्मीले ल्याएको बुढी हो नि त, बाबाले हो र। आच्छा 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 यस्तो चकचके।
होइन मैले भन्न चाहिँ छोरो ज्ञानी हुन्छ भनेर।
लायो दबाई तर कस्तो आयो भने
यहाँ माथि ठ्याक्कै डाँडा पनि आइपुग्यो, पानी पनि परेर बिजोग।
मलाई
ल ल ल
मम्मी मेरो छाता लिन्छ।
छाता बेतीमै एन्जिलाले छाता ऊ हेर्न क्या दामी बनाएको छ क्या अहिले ऊ, हेर्न विदेशी सिस्टमले बनाएको छ क्या अहिले त ऊ क्रिकेट खेल्ने ठाउँ खतरा। ऊ यहाँ अगाडि क्रिकेट खेल्ने हो नि त, यहाँ पुरा बनाउँदैछ कि त्यही हो कि अहिले त राम्रो बनाएको छ।
डराइगयो।
डराए त्यही भएर खेलेर बस्या बस्या गरिरह।
होइन अहिले मोटरसाइकल कि खाँदैन उता।
ए
मम्मीलाई झुल्काउँछ।
खेल्ने कुरा पाएपछि त है आमामामा छोड्दै नछोडेर।
मम्मी आज हामी खोजेर आयो भने खेल्ने हो आज। कति मजा आयो। यति टाइपको हामी चाहिँ टाइपको नखोज्छु है।
पर्छ बाबु,
मम्मी नभन्नु भने त कसैलाई ठुलो भने के हुन्छ?
पुरा पानी परेको छ, बाइक गाडीहरू त सिङ हिँडेर होइन, पुरा जङ्गलको बाटो। यहाँ बाघ धेरै नगर है, यहाँ त बाघ आउँछ नि त फेरि, टाइगर फेरि भर्र आउँछ नि, टाइगर आउँछ बेबी यहाँ त। ओ अहिले चाहिँ दामी बनाउँछ कि अब कति हजार अड्नी बनाउँछ होला यहाँ सिट।
मम्मी बाबा मम्मी करायो भने लिएर आउँछ नि।
उयो भित्र झन् मान्छे छिर्छ त्यो भित्र।
राति चाहिँ डर लाग्ने छ यस्तो जङ्गल यहाँ।
एक्लो दुक्लो र बाइक हिँड्नलाई चाहिँ लास्टै डर लाग्ने ठाउँै हो कि। पुरा यस्तो छ, पुरा जङ्गल।
मम्मी मम्मी बाबा आमा।
पानी परेको बेला नि यस्तो छ त हौ बिचो। ऊ देखेन टाइगर हेर त त्यहाँ, ऊ टाइगर कि लायन ऊ त्यहाँ भित्तामा हेर त। उहाँ एन्जिलालाई देखाइँदैन, एन्जिलालाई। पानी पर्यो पानी पर्यो पुरा जङ्गल। यो जङ्गलमा त बाघ आयो भने त के गर्ने होला। तर अहिले उज्यालोमै त आउँदैन, बेलुका बेलुका मात्रै आउँछ। पुरा पानी पर्यो के, पानी पानी परेर बिजोग। पुरा हामी ट्युगेटको बाटो हिँड्दैछु। ट्युगेट पुग्छ अब। अलि साइडबाट होइन है, पानी छम्मै छातेला।
हाम्रो पनि पिछाया छ।
मृग आयो,
छ।
कुकुर हो क्या कुकुर।
अनि त्यसपछि किन भाग्या?
जङ्गलमा दौड्यो नि यहाँ नि। ऊ फर्केर आयो त मृग त।
कुकुर आउँछ। कस्तो पानीले भिज्छ है।
पानी
बोलाएर
जिस्केर बसिरहनु भएको छ है।
कसलाई बोलाएको एन्जिलाले?
मलाई कुकुरले पुरा आउँदैन।
अँ
खालि मान्छे मान्छेसँग जान्छु, उतै उतै उतै, कहिले यता कहिले उता, कहिले यता कहिले उता, कहिले यता कहिले उता। अहिले ठोकेर आयो भने, अहिले ठोकेर आयो भने।
पुरा एन्जिलालाई छोडेर नि हो है,
छाता अर्को नि ल्यायो भएदेखि ल्याएको
घरमा होला नि।
झोलामा थियो,
पानी पर्यो पर्यो, उनीहरू चाहिँ उतै छ, म चाहिँ यता। पानी परेर खत्तम। पुरा हेर न जङ्गल। पानी नपरेर एकदम रमाइलो हुन्थ्यो। पानी परेर पुरा बिजोग रमाइलो हुने पनि बिजोग। पुरा जङ्गल, किर्तिपुरको डाँडो त होइन तर ट्युगेट। यो त डन्डी छातासम्मतिर छ पानी पऱ्यो भएर। पुरा स्याटरडेको दिन यसो घुमघाम गरौँ न फ्यामिलीसँग भनेर हिँडिरहेको। त्यहाँसम्म आइपुग्दा पानी पर्यो। घरमा हुँदा चाहिँ पानी पर्दिएको भए त आउने नि थिएन। अब तपाईँको यहाँ माथि आएपछि बिच बाटोमा आएपछि पानी पर्यो। पानी परेपछि के गर्नु? पानी नपरे भए ट्युगेटमै पुगिसक्थ्यो।
जम्प गर्छ नि त्यसले त, त्यसको त नङ हुन्छ, पन्जा हुन्छ। हो नि,
मम्मी, पेटले पनि जम्प गर्छ।
जम्प गर्छ नि त्यसले त।
गर्दैन त नि, रुख चढ्छ है त्यो त।
अनि पितुवाले झार्दैन है, पितुवा
हो नि,
चितुवा त रुख चढ्छ बेबी,
पनि गाली छ। पितुवा गाली छ।
पुरा रुख रुख चढ्छ त हौ।
चितुवा होइन कि चितुवा।
चितुवै भनेको किन डरायो?
चिप्लेको नि मम्मी चिप्लिँदो रहेछ है।
चिसो लाग्यो, पुरा खोकिरहेको छु।
चिप्ले भएको रहेछ है।
कस्तो लड्या
भनेको।
जनै पुनेदेखि यस्तो खोकी, रुगा खोकी लागिरहेछ।
मम्मी,
आज त सानो त बोल्दै बोलेन।
हजुर, त्यो जङ्गल
यो के हो?
सानो
के यो उल्टो बाटोमा लाग्यो?
घाँस बोरा।
बोरामा के छ?
हजुर,
बोरामा के छ?
बोरामा माटो हिलो।
खोइ दादा, नातिनी त बोल्दै बोल्नु भएन त। पानी परेर सेलायो के हो?
सानो
छोरी पनि बोलेन आज त,
पानी परेको
आज पानी परेर नपर्ने पानी।
पानी परेर बिजोग। त्यही त भने घुम्न आएको बिजोग भयो नि, त्यही भएर।
के गर्नु, घुम्न त आइयो, पानी पऱ्यो।
अहिले त ऊ भयो, पानी रह्यो, रहँदै आयो।
अलि रगै आएको
अब तलतिर अब जाने ठाउँ नै आइपुग्न लाग्छ, त्यही भएर।
घरको बाटोमा चाहिँ साह्रै चिप्लो हुने त्यो चाहिँ
त्यही त, पानी परेर हैन पुरा घाँटी खसखस खसखस भइरहेछ कि पुरा। अब मौसम पनि यस्तै छ, पानी परेर। आमा छोरी चाहिँ अगाडि टिक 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 हिँडिरहेको छ।
आमाको बाबाको
कसको रे?
हामी
एन्जिलालाई पुरा भिजिसक्यो त हौ, अघि नै भने अघि नै, अहिले हो र अघि भिजिसक्यो।
अझै खेल्छ
ल ट्युब गेट पनि आइपुग्यो। अब
थाहा छ हामीलाई है।
मम्मी
एन्जिलालाई त सबै थाहा छ होइन?
यहाँ त घरै घर छ है बेबी, है बेबी।
कुन्टु ए सानो, अब हामी कहाँ आइपुग्यो?
ट्युब गेट भन न,
कहाँ आइपुग्यो? के गेट?
ट्युब गेट, गेट
के ट्यु गेट?
हामी डेटा जस्तो हो नि त बेबी है।
ट्यु गेट भन्न।
त्यही हो।
एन्जिला,
हजुर,
हजुर
तिम्रो मम्मीलाई यही बाटो लाँदाखेरि हरायो, कुन बाटो ल्यायो भनेर
मलाई के थाहा कसरी बाटो जाने?
राति आएको। अघि नै चाहिँ यो हामी त आएको थियौँ अरे।
म सानो थियो नि त भन्नु न।
म सानो छु, मलाई बाटो चिन्दैन।
अनि
यसलाई त त्यो बेला हामीले घरमै राखेको थियो क्यारे होइन?
होइन ल्याएको
हँ,
अनि म खेल्यो भने, अनि म मेकअप गरेँ भने
अनि हो नि है।
त्यो बेला पनि राखेर आएको जस्तो लाग्थ्यो, बेलुका खेर आएको थियो पुरा।
पानी पानी आयो।
होइन साथी त्यो मामाले ल्याइदिनुहुन्छ है।
छाता पनि अनि कुर्ला पनि
नछात न बेबी,
त्यो ठुलो आँट्ने त्यो सोधेन।
अनि मेकअप पनि।
ए
बाबा मलाई पनि हेर न,
देखाउनु न भन्नु न।
ल
देखाउनुहोस् न।
हेर त यो सल्लाह। हिँड्दा हिँड्दा हैरान, पानी परेर बिजोग। के हो रे
चाली चाली भुतले भुत्लै भुत्ला रहेछ रे।
यो? यो त सल्लाहको रुख हो नि। के थाहा त छ त बिनाले नातो चाहिँ अब
गरम यता गरम अब नुमाएर राख्नु मम्मीले देख्नु।
अहिले मोबाइल फुट्यो भने
तेरो त ध्यानै त्यही छ,
जान्छ मोबाइल। अहिले मोबाइल फुट्किन्छ नि।
अँ भने बाटोमा हेर्नु छैन है।
ठुलो मान। त्यही त।
अहिले चिप्लेर लड्यो भने
भने के गर्ने है छोरा
अहिले घर भयो भने अस्ति नै म चिप्लेर लडेँ अघि नै।
लडेको है। ए
अनि मलाई आँखा
कसले हो
एन्जिलाले चटपटे खायो होइन त?
खाएन।
पानी पऱ्यो नि है बेबी,
चटपटे खायो त?
पानीपुरी पनि खाइयो।
पानी पऱ्यो नि त्यही भएर।
चटपटे खान आएको होइन त तिमी यहाँ?
होइन
होइन,
के गर्न आएको त बेबी?
आएको
हामी घुम्न।
म त चटपटे खान आयो भनिरहेको त। तिमी त चटपटे खान आयो भनिरहेको त। सानो
हजुर।
के छ हो? पुरा अब यता घर जाने बेला चाहिँ अब पानी रह्यो।
आइसक्यो।
ल आइज पुन्टी। ल के भनेको? हँ के भनेको बेबी? भन न के पापा पापा गरेर। हँ सानोले त के भन्यो के भन्यो बुझ्दै बुझेन, चाइनिज बोले जस्तो छ। ट्युगेट आयो, ट्युगेट। अब कति धेरै हिँड्नु, बल्खु जानुहुन्थ्यो नभए।
किन्नु र के किन्नु हो?
पानी पऱ्यो बेला त्यही तरकारीहरू ल्याइसकेछ। ल चार्ज पनि धेरै थिएन कि हो?
छैन, सकिन लाग्यो।
ए 20%मा आइसक्यो।
33 बजे गरिदिनु न अघिल्लो फेरि त्यो ढेउ हो भने त्यो हुन्छ कि अब बन्द गर्नु बाबा।
बाबा मलाई छाता दिन, यसलाई ठिक गर्नु न।
ल
यता सुन्नु न, बन्द गरिदिनु अनि बल्खुतिर जाने हो, चाउमिन लिएर आउनु जाने आज।
यस्तो त्यहाँको त राम्रो हुँदैन यस्तो पानी।
हिँड्नु न यसरी खुर्सानीहरू तिर बन्दाहरू लिएर आउन
अघि नै चाहिँ फेरि अब गाह्रो भयो भनिरहेको छ। अब यस्तो बेलामा हेर यस्तो यस्तो हिँडिरहेको छु।
हिँड्ने कि हिँड्ने, जति हिँड्यो त्यति राम्रो।
गर्नु न बाबालाई, यस्तो गर्नु न।
अब साउनको 26 गतेको डेट भएको मान्छे अब भदौ महिना लागिसक्यो, अहिलेसम्म डेलिभरी भएन पुरा।
म 10 मन्थ रनिङ हो।
अनि यत्रो हुँदाखेरि पनि
बेबी लाउनुहोस् म आज।
यस्तो मान्छे रिसाउने मान्छे, रिसाउने मान्छे रिसाइरहन्छ अब। अनि हाम्रो त सामानहरू ल्याइसकेको छ त, के गर्नु त? सामान त ल्याइसकेको रहेछ त नि।
सानो यहाँ मम्मीको हातमा त न बेबी लाउनुहोस् लाउनुहोस्।
नचुप्पिनु,
ए बाबाले
हेर न यस्तो रिसै ठुलो।
छाता दिएन रे के छाता।
अब त निमाइदिनु हुँदैन अब त।
अन्त पानी रह्यो।
लाउनु ल, आमाले दिनु ल। आमा बेबी उहाँ पनि पुलिस हुन्छ है।
पुलिस छ नि बेबी, त केही भन्ने हो कि
के भन्नु मैले चाहिँ
भन, के भन्नु छ कि?
सानो
यस्तो बेला नि यसरी हिँड्या
म त मोबाइल पेसेन्टमा पनि लाज लाग्छ।
के को लाज नि मान्छेले? चोर्नेलाई त लाज छैन, बोल्ने र हिँड्नेलाई के को लाज होइन त नातिनी? कि तपाईँलाई पनि लाज लाग्यो? तपाईँ निहुरिरह त। ए मलाई त लाज लाग्दैन हो, के को लाज।
सबै भिजेछ लुगा हौ।
अघि नै त्यो उसले गरेर हो नि।
छाता निमाइदिनु न।
अब यसले
छोरी रिसाएर होला तलतिर पुगिसक्यो।
पुरा रिसाएर अब एउटा हुँदै त यस्तो छ, झन् दुईवटा हुँदाखेरि त कसको कसको रिस खपेर बस्ने।
रिस त नाकको टुप्पो हुन्छ।
अब आमाले एउटाको रिस खोप्ने, बाउले एउटाको रिस खोप्ने नि।
म त रिस खप्नै सक्दैन हो, म त पर्काइहाल्छु नि म त।
अब छोराछोरी भएपछि त होइन भने मेरोतिर ल्याउनु, म बोकेर लान्छु।
यहाँको रुखहरू चाहिँ कस्तो लेख लेखको जस्तै छ कि है, यस्तो यस्तो हुन्छ नि लेख लेखतिर।
सानो
ल त साथी हो, अब भिडियो यहीँसम्म अन्त्य गर्न चाहन्छु। अब यहाँ ट्युगेट आइपुगिहाल्यो।
अब फेरि फेरि आउला।
अब त्यही त,
मेन रोड आयो क्या
आजको दिन यति नै हो।
पानी पऱ्यो
हजुरहरूलाई अब हेरिदिनु होला, कस्तो लाग्यो होला, सब्सक्राइब लाइक हानिदिनु होला।
कस्तो लाग्यो यसो लाइक सब्सक्राइब गरिदिनु होला है।
परदेश विदेश हुने दिदी बहिनी आमा बुवाहरूलाई है।
ल त है साथी हो, गाइज हो, मेरो नातिनीले भनेको कुरा सुनिदिनु है, साथ के अरे सपोर्ट गरिदिनु होला है। सही ल त bye bye, see you tomorrow.